यसले केही न केही चाल त चलिरहेकै छ, कसरी पत्ता लगाउने होला?
बुढो, अनि छोरी खोइ त?
त्यहीँ खेलिरहेको छु। बुढा, अघि नै फोनमा बोल्दा पनि हजुर अलि आत्तिएर बोलिरहनु भएको थियो, केही तनावमा हुनुहुन्छ जस्तो लागेको थियो मलाई। अहिले यति चाँडै आउनुभयो, फेरि हजुरको आँखा पनि रातो रातो देखिरहेको छु मैले। के भएको भन्नुहोस् त?
केही भएको छैन बुढो, केही भएको छैन। अब हामी गाउँ जानुपर्छ। खासमा पहिला नै तिमीले गाउँमै बस्न पाए हुन्थ्यो जस्तो गरेकी थियौ। मेरै जबरजस्तीले गर्दा हामी सहर आयौँ। मैले जबरजस्ती गरेको काममा कहिले पनि राम्रो नहुने रहेछ बुढो। अहिले आएर मलाई गाउँमै बस्न पाए राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। त्यसैले हामी चाँडोभन्दा चाँडो गाउँ जानुपर्छ। ल, सामानहरू प्याक गरौँ, हामी गाउँ गइहाल्नुपर्छ।
कस्तो कुरा गर्नुभएको बुढा? अफिस जानु भएको मान्छे घर आएर एक्कासी गाउँ जाउँ भन्नुहुन्छ। गाउँबाट
साथीहरू, सागर किन गाउँ जान चाहेको छन्, किन वास्तविक कुरा भन्दैनन्? कान्छीको कारणले गर्दाखेरि, यानि कि तिम्रो कारणले गर्दाखेरि आज मैले जागिर छोड्नु पर्यो, आखिरमा के त्यस्तो गल्ती गरेको छौ कान्छी भनेर सोध्ने किन सोधेनन् त साथीहरू? पक्कै पनि हुन त आफूभन्दा बढी विश्वास गर्छन् कान्छीले, त्यसैले यो कुरा सोध्न चाहेनन्। तर सोधिदिएको भए केही न केही समस्याको हल निक्लिन्थ्यो साथीहरू। र वास्तवमा भन्नुपर्दा अब कान्छीले बुझेरै छोड्छन् होला साथीहरू। र हेरौँ एकैछिन भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक कमेन्ट गर्न नभुल्नु र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम पनि लेखी पठाउनु होला है त।
गएको कति समय नै भएर अब के हामी यति सानी छोरी लिएर सहर र गाउँ ओहोरदोहोर गरेर बस्ने? के भयो भन्नुहोस् त?
केही भएको छैन बुढो, केही भएको छैन। अहिलेलाई यति बुझ, हामी गाउँमै गएर बस्छौँ। ल, म छोरी हेर्छु, तिमी सामान प्याक गरिहाल है बुढो।
छोरी खेलिरहेछ, छोरी हेर्नु पर्दैन। भएको के हो त्यो चाहिँ मलाई भन्नुहोस्, के भयो भन्नुहोस् त? अहिले कहिले गाउँ जानुपर्ने के भयो?
खै बुढो, मलाई केही बोल्नै आइरहेको छैन। यति बुझ,
साथीहरू, आखिरमा भने सागरले किन भन्न चाहेका छैनन् कान्छीलाई? पक्कै पनि हुन त सागरले कान्छीप्रति धेरै विश्वास गरेर पनि यो कुरा भन्न चाहेका छैनन् होला। र वास्तवमा भन्नुपर्दा साथीहरू किन भन्न चाहेनन् त? पक्कै पनि साथीहरू, अब भने पक्कै पनि सागरले सबै कुरा भनिदिएको भए कान्छीले पनि केही न केही सोच्थ्यो होला। र यहाँ भने आरोप भने कान्छीलाई नै लागिरहेको छ। तर भने साथीहरू, सागरले सबै कुरा भनिदिए एकदमै राम्रो हुने थियो। सुनौँ एकैछिन।
मलाई यो घरमा, कोठामा अनि यो सहरमै बस्न मन लागिरहेको छैन। हामी छिट्टो गाउँ जाउँ न बुढो।
बुढा, मैले हजुरले भनेको टेर्न नखोजेकी होइन, तर हजुर जुन प्रकारले बोलिरहनु भएको छ हजुरलाई केही न केही ठुलै तनाव भएको हुनुपर्छ। बुढा, हजुरले सरले भनेको मानेर यति असल सर हुनुहुन्छ, यति राम्रो काम छ भनेर हामी सबैलाई लिएर सहर आउनुभयो। अब अहिले फेरि सबैलाई लिएर जानुपर्ने, यसरी अत्तालिनु पर्ने केही न केही ठुलै कारण छ। बुढा, मलाई पनि शङ्का लागिरहेको छ केही न केही यहाँ समस्या छ भनेर। त्यो अर्चनाको चुरीफुरी निकै बढेको छ, त्यसले मलाई गिज्याइरहेकी थिए। पक्कै पनि त्यसले केही न केही चाल चलेकी हुनुपर्छ। त्यसकै कारणले आएको समस्या हो भने हामी यो समस्यादेखि भाग्नु हुँदैन बुढा। भन्नुहोस् न, के भयो भन्नुहोस् त? हजुर यसरी अत्तालिनु पर्ने कारण के होला, यति भन्नुहोस्,
साथीहरू, पक्कै पनि अब सागरलाई पनि उसको सरले के कारणले मैले निकाल्नु खोजेको भनेर भनेनन्, तर यति सागरले बुझेको छन् कि कान्छीलाई कि छोडा कि त मेरो जागिरबाट निक्ला भनेर भनेको छन्। यो कुरा कान्छीलाई सबै कुरा भनेको भए कान्छीले पक्कै पनि किन कि कदम चाल्ने थियो होला, तर किन भन्न चाहेनन् सागरले? पक्कै पनि भन्नै पर्छ, किनभने यसरी झुटो आरोप लाएर भाग्नु भनेको एकदमै नराम्रो साथीहरू, र भने यसको सामना गर्नै पर्छ। र सागर र कान्छीमा त्यो क्षमता पनि छ साथीहरू। कान्छी र सागर उस्तै त्यस्तै समस्याबाट भाग्ने खालको मान्छे होइन पक्कै पनि साथीहरू। हेरौँ एकैछिन सागरले सत्य कुरा भन्छन् कि भन्दैनन् त।
त्यसपछि हामी जाने भन्नुहोस् त।
बुढो, सरलाई के भएको छ त्यो त मलाई पनि थाहा छैन, तर आज सरको व्यवहारमा पुरै परिवर्तन आएको छ। सरले आज मलाई अबदेखि हामी सँगै काम नगरौँ भन्नुभयो। त्यही भएर मैले अफिस पनि छोडिसकेँ। अब अफिसै छोडेपछि हामी यो घरमा बस्ने कुरा पनि त भएन। त्यही भएर हामी जानुपर्छ बुढो। ल छिट्टै सामान प्याक गरौँ, गइहालौँ।
बुढा, उहाँले किन त्यस्तो भन्नुभयो त? के हजुरबाट केही गल्ती भएको थियो र?
खै बुढो, मैले जानी जानी कुनै गल्ती गरेको छु जस्तो त मलाई लाग्दैन। तर सरले कुनै पनि कारण नभनिकन अबदेखि हामी सँगै काम गर्न सक्दैनौँ, तिमी अफिसमा काम गर्नु पर्दैन, जाऊ भनेर भन्नुभयो। अनि सरले तिमीलाई एकदमै गलत बुझिरहनु भएको छ, किन मलाई पनि थाहा छैन। उहाँले त
साथीहरू, वास्तविक कुरा कान्छीले थाहा पाइसकेको छन्। पक्कै पनि अब यो खेल भने अर्चनाबाटै सुरु भएको भनेर कान्छीले बुझ्न सकिसकेका छन् साथीहरू। अब भने अर्चनाले त्यसै गिज्याएको त होइनन् रहेछन् भनेर थाहा भइसक्यो। र भने सागरको सर पनि कति सोझो, त्यत्रो फुटेज हराएर पनि आफ्नै श्रीमती यानि कि अर्चनाको कारणले हराएर पनि अझै पनि अर्चनाको कुरा विश्वास गरिरहेका छन् साथीहरू। कति सोझो छन् सागरको सर पनि साथीहरू। र यस्तो सोझो सरको श्रीमती अर्चना जस्तो हुनु भनेर भनेको एकदमै नराम्रो हो। पक्कै पनि अब कान्छीले केही न केही चाहिँ चाल चलेरै छाड्नेछन् साथीहरू। एकदमै रोमान्टिक छ सिरियल, हेर्दै जाउँ साथीहरू, मिलेर हेरौँ।
मान्छेलाई छोडिदियो भनेर भन्नुभयो। कसरी भन्न सक्नुभएको, किन भन्नुभएको? मैले तिमीलाई कहिले छोड्न सक्छु होला त बुढो? त्यही भएर मैले कामै छोडिदिएँ। ल अब त सबै कुरा थाहा पाइहाल्यो, सामान प्याक गरिहाल्यो, हामी यहाँबाट गइहाल्यौँ बुढो।
बुढा, नआत्तिउँ, यो सब हुनुमा त्यही अर्चनाको हात छ। हामी यति सजिलै यो घरबाट जानु हुँदैन। हामीले त्यो अर्चनालाई सरको जीवनबाट निकालेर फाल्ने सरसल्लाह गरेका थियौँ, बिर्सिनु भयो। हामी नै यहाँबाट निस्केर गयौँ भने त्यसले बनाएका सारा योजनाहरू पुरा हुन्छन् अनि त्यसले त झन् आफूले ठुलै युद्ध जितेको जस्तो महसुस गरेर जे पनि गर्न सक्छ। त्यति असल सरको जीवनमा त्यस्ती खराब केटीलाई रहन दिनै हुँदैन हामीले।
साथीहरू एकदम सही भनेको छन् कान्छीले, तर भने सागर आत्तिहाल्छन् कि अलिअलि सानो सानो समस्या आउने बित्तिकै साथीहरू किन सागर आत्तिजान्छन्। तर कान्छीले भने साथीहरू यस्तो समस्याको समाधान गर्नै पर्छ। त्यति असल सरको जीवनसाथी अर्चना जस्तो खराब मान्छेबाट जीवनबाट टाढै बनाइदिनुपर्छ। आखिरमा यो सल्लाह हामीले गरेका थियौँ र पुरा पनि गर्नुपर्छ भनेर कान्छीले भनेको छन्। तर सागरले के भन्छन् त साथीहरू सुनौँ एकैछिन, सागरले साथ दिन्छन् कि दिँदैनन् हेरौँ एकैछिन।
सरले जस्तो व्यवहार तपाईँलाई गर्नुभयो, यो सब गर्नुमा त्यसकै हात हुनुपर्छ, नत्र सरले मलाई राम्रोसँग चिन्नु नै भएको छैन। म वास्तविकतामा के कस्ती छु भन्ने कुरा उहाँलाई थाहै छैन। कसरी उहाँले तपाईँलाई मलाई छोड भनेर भन्न सक्नुहुन्छ? त्यसले नै सरलाई मेरो विरुद्धमा चाहिँदा नचाहिँदा कुराहरू लगाएर उकासेकी हुनुपर्छ।
साथीहरू कान्छीले एकदम सही गेस गरेका छन् साथीहरू। अब भने यो समस्याबाट भाग्नुभन्दा साथीहरू लडेर नै समस्या जित्नु ठुलो कुरो भनेर मानिन्छ भने साथीहरू अब कान्छीले केही न केही चाल चल्ने नै भएका छन् साथीहरू। तपाईँलाई कस्तो लाग्छ त कान्छीले अब यसमा यो चालमा साथीहरू यो समस्यालाई समाधान गर्न सक्छन् कि सक्दैनन् साथीहरू? यदि सकोस्, यदि गरून् सकोस् भन्न चाहन्छन् साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
त्यसैले हामी यहाँबाट जाने होइन, पहिला हामी यहाँबाट जानुको कारण थाहा पाउनु पर्यो नि। यत्तिकै गाउँमा बसेको मान्छेलाई बोलाएर अहिले फुत्त निस्केर जाऊ भन्नुभयो भन्दैमा हामी चुपचाप यहाँबाट जान मिल्छ? हामी कहीँ पनि जाँदैनौँ। हामीले जे योजना
साथीहरू कान्छी जस्तो श्रीमती सागर जस्तोको मान्छेको साथमा हुँदाखेरि जस्तो तस्तो समस्याले छुनै सक्दैन साथीहरू। जस्तै आरोप लाए पनि साथीहरू आरोप लाग्नै सक्दैन। अब भने कान्छीले पक्कै पनि अब अर्चनालाई केही न केही सबक सिकाउने नै छन् साथीहरू। र तपाईँहरूलाई पनि खुसी लागेको छ भने कान्छीले अर्चनाले सबक सिकाउनु जस्तो लाग्छ भने साथीहरू कमेन्ट बक्समा दुई शब्द मिठो लेखी पठाउन नभुल्नुहोला है त।
बनाएका छौँ त्यो योजनालाई सफल पारेपछि मात्रै जानै पर्छ भने पनि जाउँला। अहिले आत्तिएर जाने कुरा नगर्नुहोस्।